ऐतिहासिक मोडहरूमा महत्त्वपूर्ण भूमिका खेल्दै आएका छौँ। यी सबै कुरालाई ध्यानमा राखेर यो पार्टीले अगाडि सारेको विचारलाई, नीतिलाई, सिद्धान्तलाई, कार्यक्रमलाई र यो पार्टीको कार्यदिशालाई सुनेर, बुझेर, आत्मसात गरेर यो पार्टी नै सही विचार लिएर अगाडि बढेको पार्टी हो भन्ने विश्वास गरेर आज जनताको निकै ठुलो संख्याले हामीलाई साथ दिइरहेका छन्। हामीले मेचीदेखि महाकालीसम्म सातैवटा प्रदेशमा सन्देश सभाको आयोजना गर्यौं। चाहे सुदूरपश्चिमको कैलाली धनगढीमा होस्, चाहे लुम्बिनी प्रदेशको देउखुरीमा होस्, चाहे गण्डकी प्रदेशको पोखरामा होस्, कोशी प्रदेशको विराटनगरमा होस्, अझै भन्ने हो भने मधेस प्रदेशको जनकपुरमा होस्, कर्णाली प्रदेशको सुर्खेतमा होस् र यो सातौं सभा बागमतीमा होस्, काठमाडौँमा होस्, यी सबै सभाहरूमा जनताको शानदार उपस्थिति रहेको छ। ती सबै कार्यक्रमहरूको आयोजना गर्ने म नेताहरूलाई धन्यवाद दिन चाहन्छु, त्यहाँका कार्यकर्ताहरूलाई धन्यवाद दिन चाहन्छु, त्यहाँका जनताहरूलाई धन्यवाद दिन चाहन्छु र तपाईँहरूको उपस्थितिले हाम्रो मनोबललाई बढाएको छ, हाम्रो उत्साहलाई बढाएको छ र हामीले ठिक समयमा ठिक निर्णय गरेका रहेछौँ भन्ने कुरा हामीलाई बोध पनि भएको छ। त्यसो हुनाले म सबै घटकका साथीहरूलाई धन्यवाद पनि दिन चाहन्छु। हामी सबैले अलग अलग भएर होइन, छुट्टा छुट्टै समूह बनाएर होइन, एकताबद्ध भएर नेपाली क्रान्तिलाई बढाएर लानुपर्छ। एकताबद्ध भएर नेपाली समाजमा रहेका विकृति र विसङ्गतिहरूलाई अन्त्य गर्नुपर्छ। कसैले अपमान महसुस गर्नु नपरोस्, कसैले भेदभाव महसुस गर्नु नपरोस्, कसैले गरिबी र अभावको जीवन बाँच्नु नपरोस् र सबैले न्याय पाउन् भने, समानताको अनुभूति गरून् भन्ने र सबै नेपालीको जीवनलाई सुखी बनाउन सकियोस्, समृद्ध बनाउन सकियोस् भन्ने यही मान्यता बोकेर हामीहरू अगाडि बढेका छौँ र हामीलाई विश्वास छ नेपाली जनताले हामीलाई आउने चुनावमा विश्वास गरेर जिताएको खण्डमा, बहुमत दिएको खण्डमा हाम्रो अर्को अग्नि परीक्षा सुरु हुन्छ। हामी साँच्चै जनताको चाहनालाई साकार पार्नका लागि इमान्दारिताका साथ अगाडि बढेका छौँ कि छैनौँ? हामीलाई एकपटक तपाईँले मौका दिनुपर्ने हुन्छ। हामीले आजसम्म इमान्दारिताको राजनीतिलाई, देशभक्तिको भावनालाई, देश प्रेमको भावनालाई, जनताको सेवाको भावनालाई ध्यानमा राखेर नै, केन्द्रबिन्दुमा राखेर नै भूमिका खेल्दै आइरहेका पनि छौँ। त्यस हुनाले अघि तपाईँहरूले सुन्नुभयो, देशमा गणतन्त्र ल्याउने कुराको सन्दर्भमा होस्, त्योभन्दा पहिले निर्दलीय व्यवस्थालाई फाल्ने कुराको सन्दर्भमा होस्, संविधान बनाउने कुराको सन्दर्भमा होस्, चाहे लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने सन्दर्भमा होस्, या देशको विकास गर्ने योजनालाई अगाडि बढाउने कुराको सन्दर्भमा होस्, हामी चुनौतीका साथ भन्छौँ कि हामीले खेलेको भूमिकाको एक एक मूल्याङ्कन गर्नुहोस् र यो मूल्याङ्कनको आधारमा राम्रोलाई राम्रो पनि भन्नुहोस्, नराम्रोको आलोचना गर्नुहुन्छ भने त्यो हामी स्वीकार गर्न तयार पनि छौँ। त्यस हुनाले हामी भनिरहेका छौँ, जेनजी पुस्ताले जुन अगाडि सारेका छन्, चाहे त्यो सुशासनको नाराको कुरा होस्, चाहे भ्रष्टाचारको अन्त्यको कुरा होस्, चाहे अधिकारमा कटौती गर्ने, सामाजिक सञ्जालमा प्रतिबन्ध लगाउने जस्ता निरङ्कुश कदम होस्, यस्ता कुराका विरुद्धमा हामीले जुझ्दै पनि आएका छौँ। जुझ्ने क्रममा नै मागहरू अगाडि सारेका छौँ। तत्कालीन सरकारका प्रमुखहरूलाई मागपत्र बुझाएका पनि छौँ, जनताको माझमा गएका पनि छौँ, सुशासनको पक्षमा आवाज बुलन्द पनि गरेका छौँ। त्यस हुनाले तपाईँहरूको त्यो मागलाई हामीले जायज ठानेका पनि हौँ। हामीले यो जायज ठानेर नै त्यसलाई साथ दिएको हुनाले नै आज जेनजी पुस्ताका साथीहरू हाम्रो पार्टीमा एकताबद्ध भइरहनु भएको छ। सैकडौँको सङ्ख्यामा, हजारौँको सङ्ख्यामा विभिन्न ठाउँमा भएका कार्यक्रमहरूमा उहाँहरू प्रवेश पनि गर्नुभएको छ। ती सबै जेनजी पुस्ताका साथीहरूलाई म फेरि पनि बधाई दिन चाहन्छु, धन्यवाद दिन चाहन्छु। तपाईँहरूले जुन विश्वास हामीमाथि गर्नुभएको छ, अहिले पनि हामीले जेनजी पुस्ताका विभिन्न व्यक्तिहरूलाई बोलाउँ भन्ने पनि सोचिरहेका थियौँ, छलफल गरेका थियौँ, तर समयको अभावको कारणले हामीले आज धेरैलाई समय दिन पाएनौँ। अहिले भर्खरै यहाँ फोन आउँदै थियो मुस्कान खातुनको। पहिले पनि तपाईँहरूको सामुमा हामीले मुस्कान खातुनलाई प्रस्तुत गरेका थियौँ। अनि त्यसै गरी अरू जेनजी पुस्ताका थुप्रै थुप्रै युवाहरू उनीहरू पनि भनिरहेका छन्, हामी पनि आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका खेल्न चाहन्छौँ। जेनजी पुस्तामा अनेकौं भ्रम पैदा गर्ने कोसिस भइरहेको छ, त्यसलाई चिर्न हामी चाहन्छौँ। उहाँहरूले हामीलाई हाम्रो मनोबल बुलन्द गर्दै अगाडि बढ्न खोजिरहनु भएको छ। त्यस हुनाले म उहाँहरूलाई स्वागत पनि गर्न चाहन्छु। आदरणीय जनसमुदायहरू, कुनै पनि पार्टीलाई तपाईँले मूल्याङ्कन गर्दाखेरि त्यो पार्टीले कस्तो विचार अगाडि सारेको छ, त्यसले देशभक्तिको झन्डा बुलन्द गरेको छ कि छैन, त्यो देशभक्त हो कि होइन, देशको स्वाभिमानको पक्षमा छ कि छैन, देशको हितको रक्षा गर्छ कि गर्दैन, पहिलो विषय यो तपाईँले हेर्नुहोस्। दोस्रो तपाईँले के हेर्नुहोस् भन्दाखेरि ऊ लोकतन्त्रको पक्षमा छ कि छैन, जनताको अधिकारको पक्षमा छ कि छैन, जनताको सेवा गर्न, जनतालाई माया गर्न वास्तवमा उसले तदनुरूपको नीति अवलम्बन गरेको छ कि छैन, यो दोस्रो कुरा हेर्नुहोस्। तेस्रो कुरो भनेको तपाईँले जहिले पनि ध्यानमा के राख्नुहोस् भन्ने जनताका पीडा र वेदनाहरू, जनतामाथि थोपरिएका अन्याय र अत्याचारहरू यदि हटाउन सकिएन भने, त्यसबाट मुक्त गर्न सकिएन भने अरू कुराको केही अर्थ छैन। त्यसो हुनाले जनताको सेवाको भावनामा समर्पित भएर लागेको छ कि छैन। र हामीले यी तिनटै अग्नि परीक्षामा अनेकौं पटक हाम फालेका पनि छौँ र अहिले पनि भनिरहेका छौँ, हामी तपाईँहरूको यो भावनालाई ध्यानमा राखेर नै अगाडि बढ्ने आँट पनि गरेका छौँ। त्यस हुनाले कसैका बहकावमा पर्नुपर्ने आवश्यकता छैन, कसैले फैलाइएका भ्रमको पछि लाग्नुपर्ने आवश्यकता छैन। मुख्य कुरा के हो भने देश कसरी नेपाललाई समृद्ध बनाउने हो, यो गरिबी अभाव देशलाई कसरी मुक्त गर्ने हो, युवाहरूलाई रोजगारी कसरी प्रदान गर्ने हो, विदेशतर्फ लाम लागेर जाने युवाहरूलाई देशभित्रै कसरी रोजगारी सृजना गर्ने हो, यसको निम्ति हाम्रो देशको अर्थतन्त्रलाई आत्मनिर्भर कसरी बनाउने हो, कृषिमा नेपाल, कृषि उत्पादनका धेरै वस्तुहरूमा नेपाल आत्मनिर्भर हुन सक्छ, त्यसको निम्ति कृषिलाई कसरी प्राथमिकता दिने हो, कृषि क्रान्तिको योजना लिएर कार्यक्रम लिएर अगाडि कसरी बढ्ने हो, त्यसै गरी उद्योग धन्दा कल कारखानाहरू खोल्नका लागि हामी कसरी राष्ट्रिय पुँजीको विकास गर्ने अनि विदेशी पुँजीलाई पनि नेपालमा भित्र्याउने, जलविद्युतको विकास गर्ने, पर्यटनको प्रवर्धन गर्ने र विज्ञान र प्रविधिको उपयोग पनि गर्ने। हामीले विज्ञान र प्रविधिको उपयोग गर्न सकेनौँ भने, नयाँ नयाँ प्रविधिको प्रयोग गरेर देशको विकासमा लगाउन सकेनौँ भने अरू कुराको केही अर्थ छैन। हो, यी सबै कुराहरूको एउटा सोच र धारणा लिएर नै हामीले घोषणापत्र पनि जारी गरेका छौँ, नीतिहरू पनि तर्जुमा गरेका छौँ। यी सबै कुराको सन्दर्भमा यिनै सन्देश लिएर हामी तपाईँहरूको माझमा पनि आएका छौँ। तपाईँहरूले जिल्ला जिल्लामा यो सन्देश लिएर जानुहोस्, पालिका पालिकामा सन्देश लिएर जानुहोस्, वडा वडामा सन्देश लिएर जानुहोस् र अरूसँग तपाईँले भन्न सक्नुहुन्छ कि यो पार्टीले लिएका विचारहरू सही छन्, यसले लिएको कार्यक्रम सही छ। हामीले नेपाली विशेषताको समाजवाद भनिरहेका छौँ, समाजवाद सम्बन्धी हाम्रा धारणाहरू अगाडि सारिरहेका छौँ र यी समाजवादका आधारभूत विशेषताहरू के के हुन्छन्, यी सबै विशेषताहरूलाई हामीले अगाडि सारेका छौँ। विभिन्न जाति, भाषा, धर्म, संस्कृतिको यो साझा फुलबारी हो नेपाल। त्यस हुनाले हिमाल होस्, पहाड होस्, मधेस होस्, आदिवासी जनजातिहरू हुन्, मुस्लिमहरू हुन्, थारूहरू हुन्, यी सबै समुदायका जनसमुदायलाई हामी गोलबन्द गर्दै अघि बढाएर लान चाहन्छौँ। हामी हाम्रा केटाकेटीहरूको भविष्यलाई सुन्दर बनाउन चाहन्छौँ, शिक्षामा नेपाललाई उत्कृष्ट बनाउन चाहन्छौँ, स्वास्थ्य क्षेत्रमा नेपाललाई अघि बढाएर लान चाहन्छौँ। त्यसरी हामी सबै क्षेत्रमा ध्यान पुर्याएर देशलाई सन्तुलित विकासको बाटोमा अघि बढाएर लान चाहन्छौँ। हो, यिनै विचार र मान्यताका साथ हामी तपाईँहरूको माझमा आएका पनि छौँ। तपाईँहरूले हामीलाई विश्वास पनि गर्नुभएको छ, हामीलाई हौसला दिइरहनु भएको छ र त्यो हौसलाबाट हामी देखिरहेका छौँ नयाँ नयाँ पुस्ताका मानिसहरू प्रभावित भइरहेका छन्। धेरै पार्टीका मानिसहरू अन्य पार्टी परित्याग गरेर हाम्रो पार्टीमा आइरहनु भएको छ। ती सबै साथीहरूलाई धन्यवाद पनि दिन चाहिरहेका छौँ। अहिले मैले यहाँ तपाईँहरूको माझमा कुनै पार्टी विशेषको आलोचना गर्न चाहदिनँ। त्यो पार्टीको विचार र नीति ठिक छ कि छैन, त्यसको व्यवहार ठिक छ कि छैन, कार्यशैली ठिक छ कि छैन, सामूहिकताको सिद्धान्तको आधारमा त्यो पार्टी चल्छ कि चल्दैन, त्यसले जनवादी केन्द्रीयताको सिद्धान्त पालन गर्छ कि गर्दैन, कि नेता व्यक्तिको पूजा गर्दै हिँड्छ कि काम र कर्तव्य दायित्व पुरा गर्छ, यी सबै कुराहरू हामी हेरिरहेका पनि छौँ। यस्तो नगर्ने पार्टीले वास्तवमा कार्यकर्ताको पनि विश्वास जित्न सक्दैन, जनताको पनि विश्वास जित्न सक्दैन। त्यस हुनाले हामीले अरू पार्टीले गरेका कमजोरी, हामी आफैले गरेका कमजोरीलाई सच्याएर अगाडि बढ्न पनि चाहिरहेका छौँ। त्यस हुनाले साथीहरू, तपाईँहरू निश्चिन्त हुनुहोस्। हामी वास्तवमा इमान्दारिताका साथ यो देशलाई रूपान्तरण गर्न चाहन्छौँ, नेपाली समाजलाई रूपान्तरण गर्न चाहन्छौँ, देशलाई परिवर्तन गर्न चाहन्छौँ र जनताको यो समस्यालाई सम्बोधन गरेर एउटा नयाँ नेपालको निर्माण गर्न चाहन्छौँ। यिनै भावना तपाईँहरूको बीचमा राखेर हामीले यो सातौं जिम्मेवारी पुरा नगर्ने यस्ता प्रवृत्तिलाई छुट दिन सकिँदैन। त्यस हुनाले यो जनताको बीचमा पनि हामीले भन्न चाहिरहेका छौँ, हामी कार्यकर्ता पनि राम्रो बनाउन चाहन्छौँ, नेता पनि राम्रो बनाउन चाहन्छौँ र यो देशलाई पनि राम्रो बनाउन चाहन्छौँ। त्यसो हुनाले यिनै विचार र भावनाका साथ हामी तपाईँहरूको माझमा आएका छौँ। म नेपाली प्रेसका साथीहरूलाई पनि भन्न चाहन्छु, तपाईँहरूले हाम्रो इमान्दारिता, हाम्रो निष्ठा, हाम्रो समर्पण, हाम्रो आत्मविश्वासलाई तपाईँहरूले सकारात्मक रूपमा लिनुहोस् र जनताको माझमा त्यसलाई त्यस रूपमा नै प्रस्तुत गर्ने काम पनि गर्नुहोस्। यो अभियान हामीले जुन गरिरहेका छौँ, हाम्रो विचारलाई जनताको बीचमा सम्प्रेषण गर्ने अभियान, यो अभियान अझै पनि जारी रहनेछ। हामी यो एकताको जुन भावना हामीले प्रदर्शन गरेका छौँ त्यो व्यवहारमा पनि देखाउन पनि चाहन्छौँ। त यो सबै काममा तपाईँहरूले हामीलाई पुरै साथ दिनुहुनेछ भन्ने आशा विश्वास गर्दै यो कार्यक्रममा तपाईँहरूको विशाल उपस्थितिका लागि म बागमतीका यी तिनटै प्रदेशका नेताहरूलाई विशेष धन्यवाद दिन चाहन्छु र तपाईँहरू जो यहाँ उपस्थित हुनुभयो तपाईँहरूलाई पनि विशेष धन्यवाद दिँदै।